नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, यति बेलामा हामी पर्यटन वर्ष 2020लाई मनाइरहेका छौँ र यो भ्रमण वर्षसँगै नेपाल सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य पनि लिएको छ। त्यही अनुरूप विभिन्न खालका योजनाहरू पनि सरकारले ल्याइरहँदाखेरि विश्वमै घुम्न लायक 10वटा सूचीमध्ये 10 देशहरूमध्ये नेपाल पनि त्यसमा पर्ने गर्दछ। हाम्रो देश नेपाललाई हेर्ने हो भनेदेखि हाम्रो देशमा भएका सांस्कृतिक, ऐतिहासिक, पौराणिक लगायत विभिन्न सम्पदाहरूले हाम्रो देशलाई बेहुली चाहिँ सिँगारिएको छ। अब यी सबै कुरालाई अझ प्रमोट गरेर हामीले एउटा पर्यटनलाई अझ अगाडि लगेर त्यसको फाइदा लिन सक्छौँ, जसले अर्थतन्त्रलाई नै सबल बनाउन सक्छ, जसबाट विकास र समृद्धि पनि जोडिरहेको छ भनिरहँदाखेरि अब नेपालमा पर्यटन व्यवसायको चुनौती के छन्, दिगो विकास कसरी गर्न सकिन्छ र मध्यम र दीर्घकालीन र निरन्तर रूपमा गर्नुपर्ने कामहरू के के हुन सक्छन्, आज हामी यिनै समग्र विषयमा केन्द्रित हुनेछौँ। हामीसँग यति बेलामा स्टुडियोमा कुराकानी गर्नका लागि हुनुहुन्छ सिन्धु पर्यटन व्यवसायी सङ्घका अध्यक्ष नारायण श्रेष्ठ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हामी भ्रमण वर्ष 2020 को यति नजिक छौँ अहिले, यसलाई मनाइरहँदाखेरि यसलाई कसरी हेर्नु भएको छ यहाँले?
सर्वप्रथम त हामीले कसरी लिनुपर्छ भने नेपालमा as a whole पर्यटन चाहिँ प्रमुख आर्थिक मेरुदण्ड नै हुन जान्छ भन्ने कुरो चाहिँ अहिले दुई मत छैन। आर्थिक मेरुदण्डलाई सहज र सहजीकरण गर्नको लागि अहिले पछिल्लो चरणमा पर्यटनलाई चाहिँ राज्यले पनि प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ भ्रमण वर्ष 2020लाई लाँदा लाँदाखेरि चाहिँ यो हामीले अति नै गौरवान्वित महसुस गर्न पाएका छौँ। र अब यो साँच्ची नै पर्यटनको थ्रुबाट नेपालको आर्थिक समृद्धिलाई लाने हो भनेदेखि अब राज्यले जति पनि क्रियाकलाप चाहिँ अगाडि सारिएका छ, भ्रमण वर्ष भनिएका छ, अनि पर्यटकहरूलाई चाहिँ विशेष फेसिलिटी दिएर पर्यटन क्षेत्रहरूको चाहिँ विकास गर्दै प्रवर्धन गर्दै लाने जुन नारा लिएको छ, अहिलेको जुन शासक वर्गहरू भनौँ न, अहिलेका नेतृत्व गर्ने नेतृत्वहरूले नै आर्थिक सबलको लागि पर्यटन भनेर जुन नारा ल्याउनु भएको छ त्यसलाई चाहिँ क्यारी गर्दै जानु पाउनु पर्दाखेरि हामी व्यवसायी र केही यही व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरू चाहिँ एकदम उत्साहित भएर आएका छौँ।
हजुर।
अब भ्रमण वर्षको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले नियमित रूपमा मनाउँदै आइरहेका भ्रमण वर्षहरू प्रत्येक 10 वर्षमा चाहिँ 10 वर्षको अन्तरालमा हामीले मनाउँदै आइरहेका चाहिँ यहाँ विदितै छ। तर यस वर्ष चाहिँ विशेष रूपमा यो सोचेको भन्दा पनि अझ प्रभावकारी ढङ्गले जान्छ भन्ने चाहिँ अब पछिल्लो चरणमा भयो भने अत्याधिक रूपमा चाहिँ यो भ्रमण वर्षलाई चारैतिरबाट प्रमोसन गर्ने क्रियाकलापहरू भइरहेको छ। त्यसर्थ भ्रमण वर्ष चाहिँ उपयुक्त नै हुन्छ र जति जति हामीले सोचेका छौँ 2020लाई 20 लाख भनिएका छन्, तर 2020लाई 20 लाख मात्र होइन कि हामी 20 लाखभन्दा बढ्ता पनि भित्र्याउन सक्छौँ। तर कस्तो खालको पर्यटक चाहिँ भित्र्याउने भन्ने चाहिँ मेजर रहन्छ। सङ्ख्यामा 20 लाख पुर्याउनलाई कुनै आपत्ति छैन, न सरकारी निकायलाई छ न चाहिँ व्यवसायीलाई छ। व्यवसायीले पनि त्यति नै प्रवर्धन गर्न सकिएको अवस्था छ। त्यसकारण कस्ता खालको पर्यटकलाई चाहिँ नेपाल भित्र्याउने, नेपालका क्रियाकलापहरू देखाउने भन्ने चाहिँ मेजर पार्ट हो। त्यसलाई चाहिँ हामी लागिरहेछौँ।
हजुर, अब यसलाई सरकारले यो आधार वर्ष कम्तीमा भनेर भनिरहँदाखेरि यसको चुनौती चाहिँ के हुन सक्छ?
अब यसको चुनौती भौगोलिक विकटताको कारणले पनि केही हदसम्म चाहिँ नेपालमा जटिलताहरू चाहिँ अवश्य पनि छ र जुन राज्यले निर्धारण गरिएको छ 2020मा 20 लाख पर्यटन भित्र्याउने भनेर, त्यो 20 लाख पर्यटक भित्र्याउनुको लागि राज्यले जुन जुन क्षेत्रलाई चाहिँ प्रमोसन गर्नुपर्ने हो, जस्तै निजी क्षेत्रलाई कसरी प्रवर्धन गर्ने र भौगोलिक विकटताको जुन पहिचान गरेर त्यसलाई कसरी प्रवर्धन गर्ने, कसरी लाने भन्ने कुरा चाहिँ मेजर हुन जान्छ। त्यो कुरा चाहिँ हामीले व्यक्तिगत ढङ्गबाट चाहिँ व्यवसायहरूले त केही हदसम्म त्यसलाई अवलम्बन गरेर व्यक्तिगत तौरबाट नै सहजीकरण खोजिरहेका छन्, तर राज्यले पनि त्यसलाई साथ सहयोग दिएर जाने हो र व्यवसायलाई हातेमालो गरेर जाने हो भने यो दुई मत रहन्न, एकदम सफल रहन्छ।
अहिले हामी छोटो विश्राम लिन्छौँ, फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। दर्शकवृन्द, हामी कार्यक्रम राजनीति र विकासमा छौँ।
वर्ष 2020लाई अब मनाउने तयारी पनि भइरहँदा र अहिले मनाइरहँदा यसको समग्र तयारी के छ र सरकारले कसरी काम गर्नुपर्छ भन्ने विषयमा नै केन्द्रित भइरहँदा हामीसँग स्टुडियोमा अर्को एकजना पाहुना पनि जोडिसक्नु भएको छ। उहाँ हुनुहुन्छ भिजिट नेपाल 2020का सचिवालयका सदस्य सचिव बसुनारायण श्रेष्ठ सर, स्वागत छ यहाँलाई।
नमस्कार।
अब आज हामी भ्रमण वर्षकै समग्र तयारीका विषयमा पनि केन्द्रित भइरहेका छौँ होइन।
हजुर,
यहाँले चाहिँ यो भ्रमण वर्ष 2020लाई सरकारले जुन प्रकारको एउटा लक्ष्य लिएको छ, जुन प्रकारको एउटा योजना लिएर अगाडि बढिरहँदाखेरि कसरी हेर्नु भएको छ?
अब मैले हेर्ने भन्ने कुरा के भने म निजी क्षेत्रकै प्रतिनिधित्व गरेर म नेपाल भ्रमण वर्ष 2020 को सचिवालयमा म कार्यरत छु र यसलाई एउटा राष्ट्रिय अभियानको रूपमा हामीले हेर्नुपर्छ। मैले मात्रै हेर्ने, समग्र नेपाली हामी आम व्यवसायी, पर्यटनका व्यवसायी या पर्यटनका सरकारवालाहरू र नेपाली जनताले नै यसलाई नै एउटा चाहिँ अभियानको रूपमा लिएर जानुपर्छ। र हामीले खास गरिकन नेपाल भ्रमण वर्ष 2020 को मूलभूत उद्देश्य 20 लाख पर्यटक भित्राउने भयो भने यसको अन्तर्गतमा हामीले खोजेको विषयवस्तु भनेको चाहिँ नेपालको आर्थिक समृद्धि नै हो। हामी नेपालको आर्थिक समृद्धिलाई जोड्ने कुराहरू पर्यटनको माध्यमबाट कसरी जान सक्छौँ भन्ने कुरा यो भिजिट नेपाल 2020 ले खोज्न खोजेको हो। र भिजिट नेपाल 20 मात्रै सन् 2020 मात्रै रहेर चाहिँ हामी चुप लाएर बस्ने भन्दा नि यसलाई चाहिँ हामीले के भन्न थालेछौँ भन्दाखेरि भिजिट नेपाल 2020 हामीले सुरुवात गऱ्यौँ, अब यो दशकसम्म पनि जान सक्छ र यसले नेपालको खास गरिकन नेपालको आर्थिक समृद्धिमा पर्यटन क्षेत्रको भूमिकालाई हामीले कसरी विस्तार गर्ने भन्ने नै सबैभन्दा ठुलो कुरा मैले यसरी बुझेको छु यसलाई।
यसलाई हामीले जस्तो प्रयोग गर्ने कुरा छ, यसलाई नै हामीले अलिकति राम्रोसँग प्रमोट गर्न सकेको अवस्थामा विकास र समृद्धि र अर्थतन्त्रसँगै हामीले यसलाई जोडिरहेको बेलामा यसको सम्भावनाहरू अरू थप के हुन सक्छ, हामीले यसको सदुपयोग गर्दाखेरि फाइदा लिन सक्ने कुराहरू के के छन्?
होइन, एक दुईवटा कुराहरू स्पष्ट हामीले बुझ्नुपर्ने कुराहरू छ। एउटा पहिलो कुरा चाहिँ भिजिट नेपाल 2020 मा 20 लाख पर्यटक मात्रैको सीमितता होइन, तथापि हामीले यही सङ्ख्यालाई पनि चुनौतीको रूपमा हेर्नुपर्ने अवस्थाहरू छ। र यो सँगसँगै ठुलो कुरा के हो भन्दाखेरि हामीले गुणस्तरीय पर्यटक भित्राउने कुरा एउटा कुराहरू छ। हामीसँग भएका उत्पादन, पर्यटकका उत्पादन र हामीसँग भएका पर्यटनका चाहिँ वस्तुहरूलाई हामीले कसरी प्रयोग गर्ने, कुन कुन ठाउँमा लिएर जाने, हाम्रा बजार खण्डहरू कहाँ कहाँ छन् या कस्ता खालको पर्यटक भित्राउँदाखेरि चाहिँ हामी पर्यटनको माध्यमबाट चाहिँ यो क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न सक्छौँ भन्ने एउटा कुरा छ। दोस्रो कुरा भनेको पर्यटनको माध्यमबाट हामी केन्द्रीकृत पुँजीलाई मात्रै हामी हेरिरहेको छैनौँ। यसले हेर्ने भनेको ग्रासरुट नै हो, तल्लो तहको पुँजी परिचालनदेखि लिएर त्यो भेगमा बस्ने जनताको जीवनयापन र जीवन वृद्धिको लागि पनि हामीले काम गर्नुपर्छ भन्ने हो। त्यस कारणले यसलाई यसरी अलिकति फरक ढङ्गले चाहिँ हेर्न सक्यौँ भने हामीले एउटा कुरा त पर्यटन व्यवसायलाई चाहिँ उद्योगको रूपमा स्थापित गर्नुपर्ने एउटा टटकारो खाँचो छ। नेपाल सरकारले गएको योजनाहरूमा पनि प्राथमिकता प्राप्त उद्योगको क्षेत्र भनेर चाहिँ यसलाई भनिसकेको छ। एउटा कुरा यहाँनिर छ। दोस्रो कुरा हामीले यसलाई स्थापित गराउनको लागि हामीले भइरहेको अहिलेको परिस्थितिमा हामी जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा विश्लेषण गर्नुपर्ने कुरा अर्को छ। त्यो भनेको के हो त भन्दाखेरि हामीसँग भएका पर्यटनका उत्पादन, त्योसँग जोडिएका विषयवस्तुहरू र हाम्रा ग्रामीण भेगमा भएका हाम्रा गन्तव्यले दिन सक्ने उपजहरूलाई हामीले पर्यटन बजारसम्म कसरी पस्किन सक्छौँ र बढीभन्दा बढी गुणस्तरीय पर्यटकलाई हामीले भित्र्याएर यसलाई चाहिँ त्यतातिर अलिकति हामीले लिएर जानुपर्ने कुराहरूमा हामी अलिकति सचेत र चनाखो भएर जानुपर्छ भन्ने कुरा हो। त्यस कारणले भिजिट नेपाल मात्रै भन्दाखेरि पुग्छ र 20 लाख पुग्छ र यसले अहिले के दिन्छ र तुरुन्तै भन्ने कुराहरू प्रश्न पनि उठ्न सक्छ। तर यसलाई सँगसँगै लिएर जानुपर्ने विषयवस्तुहरू थुप्रै कुराहरू छन्। हामीले सबै नेपालीहरूले, सबै व्यवसायीहरूले र सबै खालका हामी जनताहरूले चाहिँ यसमा चाहिँ हातेमालो गर्नुपर्ने अवस्था हो। मैले किन यो कुरा हातेमालो कुरा किन उठाइरहेको भन्दाखेरि पर्यटन भनेको चाहिँ चिज एक्लै हिँड्दैन, अनि यो एब्सोल्युट पनि होइन। हेर्नुहोस्, हामीले पर्यटन चाहिँ यो है ठक्क भनेर चाहिँ हामीले ल्याएर देखाउने कुरा भनेको छैन। हामीसँग हिमालसँग पर्यटन जोडिएका छन्, हामीसँग खोलासँग पर्यटन जोडिएका छन्, हामीसँग पहाडसँग सबै गुफासँग, त्यो मात्रै होइन, तपाईँ यहाँ बसेर अहिले जुन कार्यक्रम चलाइरहनु भएको छ त्यो पनि पर्यटनसँग जोडिएका विषयवस्तुहरू हुन्।
एउटा झरनासँग छ, गुफासँग छ, मन्दिरसँग छ।
भनेपछि पत्रकारितासँगदेखि लिएर ब्युटी पार्लरदेखि लिएर तपाईँको एउटा ह्यान्डिक्राफ्टको कुरा, हस्तकलाको कुराहरूदेखि लिएर सबै चिजबिजमा पर्यटन जोडिएको भएको हुँदाखेरि सबै चिजले चाहिँ स्टेप पाउने कुराहरू हुन्। त्यस कारणले यो पर्यटनको यो उद्योगलाई त्यो ढङ्गले बुझेर सबैजना लाग्दिने हो भने नेपालको यो अहिलेको नेपाल भ्रमण वर्ष 2020 ले 20 लाख पुर्याउने कुरा त त्यति साह्रो गाह्रो नै छैन हामीलाई भने। अरू कुरा हामीले यसको माध्यमबाट हाम्रो ग्रामीण भूभागमा बसोबास गर्ने नेपाली जनताहरूको लागि उनीहरूको जीवनस्तरलाई उकास्ने कुराहरू हामी थप योगदान दिन सक्छौँ। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर, अघि यहाँले भन्दै हुनुहुन्थ्यो जस्तो निजी क्षेत्रसँग सरकारले अलिकति भ्रमण वर्षलाई नजिक आइरहँदाखेरि एउटा सहकार्य गर्ने वातावरण त्यो कतिको छ होइन, धेरै गुनासोहरू पनि आइरहेको छन् यो क्षेत्रबाट। र अर्को कुरा जुन एउटा त्यो इन्भाइरोमेन्ट अहिले बनिसकेको अवस्था छ कि छैन, समग्र नेपालको पछिल्लो पर्यटन अवस्था वा व्यवसाय कस्तो रूपमा चलिरहेछ?
अब नितान्त जसरी राज्यले अहिले पछिल्लो चरण भिएमआईको चाहिँ सिओको रूपमा नियुक्ति गर्नुभएको छ, त्यो चाहिँ के हदसम्म यसलाई चाहिँ हाम्रो दृष्टिकोणले चाहिँ अलिकति ढिलो हुन पुगेको हो। यसलाई भ्रमण वर्ष 2020लाई चाहिँ सफल र सबल बनाउनुको लागि कमसेकम 2 वर्ष अगाडि हामीले निर्धारण गरे तापनि त्यसको केही समय पश्चात चाहिँ यी क्रियाकलापहरू र व्यावसायिक क्षेत्रका प्रवर्धन कसरी गर्ने, कुन कुन ठाउँमा गर्ने भन्ने हिसाबले चाहिँ अगाडि नै जान सके भए अझ प्रभावकारी हुन्थ्यो। अहिले चाहिँ यो 11th आवरमा आएर अब जस्तै हाम्रो अरू क्रियाकलाप जस्तै भयो क्या, 11th आवरमा आएर अब विकल्प छैन के त भन्दाखेरि अनि एउटा व्यवसायीलाई ल्याएर चाहिँ भ्रमण वर्षको भनौँ न सुरु नै हुन लाग्दाखेरि चाहिँ एउटा सिओ नियुक्ति गरिराख्नु पर्दाखेरि चाहिँ त्यो अलिकति दुःखदायी हुन जान्छ। किन हुन जान्छ भन्दाखेरि उहाँको तयारी के त, अनि सय गन्तव्य त निर्धारण गरियो, अब त्यो गन्तव्यलाई कसरी प्रवर्धन गर्ने, त्यो गन्तव्यसम्म चाहिँ पर्यटकलाई चाहिँ मनोरञ्जन दिनको लागि अथवा त्यहाँका क्रियाकलापहरूसँग चाहिँ जुटाउनको लागि चाहिँ अब तयारी के त, अब अहिले गर्दा पुग्छ त? अवश्य पनि पुग्दैन। त्यसर्थ राज्यको निकायबाट चाहिँ धेरै ठुलो त्रुटिहरू पुग्न गएको छ, त्यो चाहिँ स्वीकार्नै पर्छ। यो किन हामीले अगाडि नै भनौँ क्या, अहिले पनि बारम्बार छलफल हुन्छ व्यवसायीहरूसँग चाहिँ, यो व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग नै सहकार्य गरेर अहिले अगाडि बढिरहेको अवस्था छ। तर के हो, तयारी गर्ने अवसर र टाइम पाइएन। व्यवसायीहरूले नितान्त रूपमा व्यवसायको पहलमा मात्रै हुने क्रियाकलापहरू जस्तो देखियो। त्यसर्थ अब अहिले चाहिँ हामीले सुझाव दिनुपर्ने कुराहरू के छ भनेदेखि जुन जुन क्षेत्रमा अथवा जुन जुन ठाउँ कोड गरिएको छ ती ती ठाउँलाई मात्रै विशेष फोकस गर्ने, प्रायोरिटी दिने र सम्भावना भएका अन्य धेरै अनगिन्ती त्यस्ता ठाउँहरू छ त्यसलाई पनि साथसाथै लिएर जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई एक प्रकारको सजेस्ट पनि गरेका छौँ, गरि पनि रहेका छौँ र हुन्छ होला पनि भनेर हामीले अनुमान लगाउँछौँ। जस्तै अब यो सबभन्दा नजिकको ट्र्याक छ, यो अन्नपूर्ण ट्र्याकभन्दा पनि सायद नजिकको यो हाम्रो सिन्धुपाल्चोकमा पर्छ यो हेलङ्गु ट्र्याक भनेर। अब त्यो यति नजिक छ त्यही पनि ओझेलमा परिरहेको छ होइन। अब त्यो पछि हामीले धेरै लबिङ गर्दा गर्दा बल्ल त्यो पनि पाँच पोखरी लगायतका चाहिँ क्षेत्रहरू पर्न गएका छ, तर त्यसमा प्रवर्धन हुन सकिएको छैन। र जति रूपमा अब 2020मा चाहिँ पर्यटकहरूलाई त्यो ट्रेकमा चाहिँ हामीले हिँडाउन सक्नु पर्थ्यो त्यो अहिले सकिएको छैन।
हजुर।
त्यसर्थ त्यस्ता क्रियाकलापहरूलाई चाहिँ भिएमआईका जति पनि सदस्यहरू हुनुहुन्छ र हामी पनि छौँ, सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम जहाँमा सम्भाव्यता छ ती क्षेत्रहरूलाई चाहिँ छोड्नुहुन्न। जस्तै राफ्टिङको हकमा जस्तै हामीले अन्तर्राष्ट्रिय स्तरको नोभेम्बर 26देखि 28सम्म चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ कम्पिटिसन गराएर भिजिट नेपाल 2020को लागि चाहिँ हामीले एउटा प्लेटफर्म रेडी गऱ्यौँ कि होइन। त्यसमा चाहिँ के भइदियो भन्दाखेरि पर्यटन बोर्ड र पर्यटनसँग सम्बन्धित अन्य निकायहरूले चाहिँ त्यसलाई खासै चासो दिएको जस्तो देखिएन।
हजुर।
त्यो भनेको के भने भ्रमण वर्षको चाहिँ एक प्रकारको खुड्किला हो होइन। ती क्रियाकलापहरू गराउनुको लागि चाहिँ हामीले नम्बर 1 प्रायोरिटी दिएर लगभग हामीले धेरै चाहिँ उपस्थित गराउन सकेनौँ। 13वटा राष्ट्रका खेलाडीहरू लगभग 175 जना खेलाडीहरू चाहिँ समावेश गरेर अन्तर्राष्ट्रिय प्रोग्रामहरू चलायो, निजी क्षेत्रले चलाउनु पर्यो। तर त्यहाँ चाहिँ के भइदियो भनेदेखि सरकारी निकाय र भ्रमण वर्षका जुन ती पदाधिकारी साथीहरूले चाहिँ त्यसलाई अलिकति नेग्लिजेन्स गरायो कि त्यो गर्दाखेरि के हुन्छ भने पर्यटकहरूमा चाहिँ ऊर्जा कम हुन्छ। जसरी यो राज्यले 2020 को लाई चाहिँ 20 लाख पर्यटक भित्र्याउने भनेर चाहिँ एक प्रकारको चाहिँ भनौँ न लक्ष्य लिइराख्दाखेरि त्यो एडभेन्चर टुरिज्ममा लगभग लगभग नम्बर 1 पर्छ राफ्टिङ चाहिँ।
राफ्टिङ।
विश्वको सूचीकृत 10औं मध्येमा धेरै खोलाहरू चाहिँ नेपालमा पर्छ। त्यसर्थ त्यस्ता कुराहरूलाई चाहिँ अलिक मध्यनजर राखेर भिएमआईले पनि राज्यले पनि त्यसलाई चाहिँ अवलम्बन गरेर जाने हो भने भ्रमण वर्ष 2020 को लागि चाहिँ मैले अघि पनि दोहोऱ्याएँ, सङ्ख्याभन्दा पनि हामीले क्वालिटीका र सम्बन्धित ठाउँमा ती क्षेत्र चाहिँ समावेश गराउन सक्ने र अन्य राष्ट्रहरूमा चाहिँ त्यसलाई लगेर चाहिँ क्यारी गरेर चाहिँ प्रचार प्रसार गर्न सक्ने खालका हामीले पर्यटकहरू भित्राउन सक्ने हामीसँग क्षमता छ। हामीले त्यो प्रदर्शन गर्दै आएका छौँ।
सर, जस्तो उहाँले भन्नुभयो जस्तो अलिकति तयारीका कुरा पनि भए होइन, र गुणस्तरीय सेवा र सुविधा त पर्यटक भइसकेपछि खोजी नै हाल्छन् होइन, यसका लागि चाहिँ उहाँले भने जस्तै अवस्था हो।
अब नारायणजीले उठाउनु भयो जस्तै कुरा अब मैले ठ्याक्कै उहाँलाई उहाँको विरोधै गरेर म कुरा नउठाउँ, म किन म अहिले सरकारमा छु होइन, सरकारले नियुक्ति गरेको पदमा भएको हुँदाखेरि सबै कुरा मैले अब उहाँले भने जस्तै हो भन्ने कुरा नै रहेन र उहाँले भने उठाएको कुरा केही कुरालाई होइन होइन भन्न सक्ने अवस्था नरहला। तर एउटा कुरा के भन्दाखेरि उहाँले उठाएको एउटा विषयवस्तुबाट सुरु गरौँ। नेपाल सरकारले भिजिट नेपालमा सदस्य सचिव या चाहिँ नियुक्ति गर्न ढिलो गर्यो, यो उद्घाटनको सम्मुखमा आएर चाहिँ यो कुराहरू गरे भन्ने कुरा केही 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 कुराहरू रहला। तर यो किनभने कार्यविधिमा छुट्टै खालले त्यसै व्यवस्थापन गरेर ल्याएको हो र त्यो हिजोदेखि नै भिजिट नेपालको सन्दर्भमा सचिवालयले काम गरेर आइरहेको हो। र म मेरो इन्ट्री भनौँ या मेरो नियुक्ति भनेको चाहिँ त्यहाँको आवश्यकतालाई हेरेर हामी अझ राम्रोसँग काम गरौँ भनेर मन्त्रालयले चाहिँ सोच बनाएको हुँदाखेरि म अहिले निजी क्षेत्रकै तर्फबाट चाहिँ म नियुक्त भएर सदस्यको रूपमा काम गर्न आएको हो। र एउटा कुरा यो चाहिँ यसरी हेरौँ यसलाई। दोस्रो कुरा उहाँले उठाइरहनु भएको विषयमा नेपाल भ्रमण वर्षको सचिवालयले काम नगरेको या सरकारले काम गरेर चासो दिएन, निजी क्षेत्रलाई चाहिँ बाइपास गर्यो या निजी क्षेत्रको चाहिँ अलिकति यसको चाहिँ फरक ढङ्गले गयो भन्ने कुरा चाहिँ म स्वीकार्दिनँ। किन स्वीकार्दिनँ यो भन्दाखेरि सबैभन्दा ठुलो स्टेक लिने नेपाल भ्रमण वर्ष सफल हुँदा या 20 लाख पर्यटक आउँदाखेरि सबैभन्दा पहिलो फाइदा लिने कसले त भन्दा निजी क्षेत्रले हो होइन। जस्तै अहिले कतिपय समाचार माध्यममा बजारमा हल्ला के छ नि, निजी क्षेत्रले चाहिँ नेपाल भ्रमण वर्षको यो अभियानलाई साथै दिएको छैन, कसरी सफल हुन्छ। म आफैले धेरैचोटि यी समाचारहरू पढेको छु, सुनेको छु, कहिलेकाहीँ त दिनदिनै पनि सुन्नु परिरहेको छ। तर म चाहिँ के भनिरहेको छु भन्दाखेरि अहिले आम निजी क्षेत्रको कम्पनीको कुरा गर्नुहोस् या निजी क्षेत्रसँग आबद्ध व्यवसायहरूको कुरा गर्नुहुन्छ भने नेपाल भ्रमण वर्षको लोगो प्रयोग गरेर हामी नेपाल भ्रमण वर्ष मनाउँदैछौँ, तपाईँहरू नेपाल घुम्न आइदिनुहोस् भनेर सबैभन्दा बढी विदेशमा पत्रचार गरेर प्रसारण प्रमोसनको काम गर्ने, प्रबन्धनको काम गर्ने कसले गर्छ? निजी क्षेत्रले गरेको छ भने उहाँहरूको साथ छैन भनेर चाहिँ भन्ने कुरा आएन हेर्नुहोस् होइन। यो त यो अनौठो कुरा भन्छु म कहिलेकाहीँ होइन। उहाँहरूले आफ्नो लोगोमा, लेटरहेडमा, आफ्नो वेबसाइटमा, हरेक प्रचारक सामग्रीहरूमा नेपाल भ्रमण वर्षको लोगो प्रयोग गरेर उहाँहरू आफै यति म्यासिभली लाग्नु भएको छ कि त्यो भनिसाध्यै छैन भन्छु म चाहिँ। त्यस कारणले पनि यो निजी क्षेत्र छैन भन्ने यो जुन खालको समाचार छ त्यो कसरी आउँछ म आफै बुझिरहेको छैन है। म आफै पनि निजी क्षेत्र हुँ होइन। मैले गर्ने हरेक गतिविधि हिजो म नेपाल भ्रमण वर्षको सचिवालयमा नआउँदाखेरि म गइरहेको छु भनेपछि यो त्यो ढङ्गको कुरा होइन भन्ने एउटा कुरा हो। दोस्रो कुरा भनेको निजी क्षेत्र त्यसै पनि किन लागिरहेको छ भन्दाखेरि 20 लाख पर्यटक नेपाल भित्रिँदाखेरि पहिलो फाइदा लिने व्यापार गर्ने भनेको निजी क्षेत्र, सरकारी व्यापार गर्दैन। त्यस कारणले पनि निजी क्षेत्रले व्यापार गरेर निजी क्षेत्रले राम्रो कमाई दमाई आम्दानी गरिसकेर राज्यलाई तिर्ने करबाट राज्य चाहिँ फाइदा हुने हो, राज्यले चाहिँ फाइदा पाउने हो। त्यस कारणले यो कुरालाई यसरी बुझ्नुपर्छ भन्ने हो। भोलि 20 लाख पर्यटक आउँदाखेरि नेपालको सबै निजी क्षेत्रलाई बाइपास गरेर सरकार आफै फेरि बिल भौचर बनाएर चाहिँ खुम्बुमा व्यापार गर्न जाँदैन हेर्नुहोस् होइन, मनाङ मुस्ताङमा व्यापार गर्न जाँदैन भनेपछि यो कुरालाई यसरी बुझ्यो सबै आम सञ्चार माध्यम र नेपाली जनता या सबै निजी क्षेत्रले यसरी बुझेर लिएर जाने हो भने हामीसँग यो सहकार्यताको कुरालाई अझ स्पष्ट हुन्छ। मैले यहाँ कुरा एउटा राखेँ, मैले यहाँ कसैलाई खण्डन गरेर कसैलाई समर्थन गरेर भन्ने भन्दाखेरि पनि हामी बिचको एउटा कता कता संवादको कमी होला भन्छु म। यसलाई यसरी बुझ्नुपर्छ भन्ने कुरा हो। र जहाँसम्म उहाँले अघि राफ्टिङको कुरा गर्नुभयो, सायद उहाँले यो हिमालयन व्हाइट वाटर च्याम्पियनसिपको कुरा गर्नुभएको थियो होला होइन। यसमा अलिकति अब यसमा चाहिँ मैले उहाँसँग माफी मागेँ, यहाँको जानकारी कमी छ भने बरु सोध्नु पर्यो। किनभने त्यहाँ त भिजिट नेपाल आफै छ होइन, भिजिट नेपाल आफै चाहिँ हामीसँग प्रदेश कमिटी छ। हामीले पहिले चाहिँ केन्द्रकै भ्रमण सचिवालय नै आबद्ध हुने भनेर चाहिँ हामीले एउटा सहमति गरिसकेका थियौँ, बजेट पनि छुट्याइसकेका थियौँ। पछि आएर हामी भोटेकोशी अथवा सुनकोशी चाहिँ प्रदेश नम्बर 3 भित्र पर्ने चाहिँ नदी भएको हुँदाखेरि हामी त्यसको जिम्मा चाहिँ हामी लिन्छौँ, हामी प्रदेश नम्बर 3 को भिजिट नेपालको समिति नै हामी लाग्छौँ भनेर अनिल लामाजी हाम्रो जो उपसंयोजक पनि हुनुहुन्छ उहाँहरू आफै लगाएर हामीले भिजिट नेपालको सचिवालयबाट हाम्रो कर्मचारी साथीहरूदेखि सबै त्यहाँ खटिएर चाहिँ सहभागी भएका छन् होइन। सरकार लागेन, सरकारले चासो लिएन भन्ने चाहिँ मलाई अलिकति यसमा मैले नारायणजीलाई माफी मागेँ, मैले कुरालाई उठाएर राखेँ।
होइन। त्यो यस्ता कुराहरूमा को कहाँबाट कहाँ सहभागिता छ भन्ने कुरामा अलिकति हामीले हेर्नु पर्यो। अझै हामीले एउटा गर्न नसकेको कुरा चाहिँ छ, जस्तै मेरो त्यही बेला चाहिँ म विदेशको एउटा प्रबोधनात्मक कार्यक्रममा जानुपर्ने अवस्था थियो। मैले के भनेको थिएँ, त्यो राफ्टिङमा प्रयोग हुने सबै राफ्टहरूमा कमसेकम तपाईँहरूले भिजिट नेपालको लोगो चाहिँ एक वर्षको लागि भनेर चाहिँ पेन्टिङ गरिदिनुहोस् न भन्नु मैले भनेको थिएँ, त्यो चाहिँ हुन सकेन छ होइन। के के कमी कमजोरी रहन्छ, त्यस कारणले यो रहन रह्यो भन्ने भन्दाखेरि पनि अबको दिनमा हामीले भिजिट नेपाललाई कसरी अगाडि बढाउने भनेको ढिलो भएको छैन, किनभने हामी जनवरी 1 मा त भवन उद्घाटनको तयारीमा छौँ होइन। सन् 2020 भरि गर्ने कार्यक्रम त हामीसँग अझ नै बाँकी छ नि त होइन। त्यो त अहिले नै पोका पारेर अनि हामी मार्चमा यो कार्यक्रम गर्छौँ भन्ने होइन, हामी तयारी गर्ने हो होइन। अनि मार्चमा गर्ने कार्यक्रम मार्चमै गरौँ न, जनवरीमा गर्ने कार्यक्रम जनवरी गरौँ, मेमा गर्नुपर्ने कार्यक्रमहरू मेमा गरौँ। हामी एक वर्ष 2020 को जनवरी
तर कम्तीमा टाइम लिएर एउटा प्लानिङमा जाँदाखेरि सिस्टमेटिक होला नि त होइन?
छ होइन, हामीले त्यो जस्तै त्यसको लागि प्लान गरिसकेका छौँ, हामीले त्यसको लागि जस्तै क्यालेन्डरहरू बनाइसकेका छौँ।
तातै खाउँ तातै मरौँ गर्दाखेरि त फेरि त्यो पनि सान्दर्भिक नहोला।
जस्तै अब यहाँलाई मैले अलिकति जानकारी दिने हो भने अस्ति हिमालयन व्हाइट वाटर च्याम्पियनसिप गरे जस्तै हामी जस्तै गोक्यो लेकमा चाहिँ हामीले गर्ने फेब्रुअरीमा गर्ने नेपालमै पहिलोचोटि र विश्वकै सम्भवतः त्यति अग्लो ठाउँमा चाहिँ गर्ने त्यो गोक्यो लेकमा हुने आइस हकी हामी त्यो तयारीमा छौँ। त्यो हामीले लगभग लगभग त्यसको तयारी पुरा गरिसकेका छौँ। हामी आइस क्लाइम्बिङ फेस्टिभल गर्दैछौँ हामी होइन। त्यस्तै थुप्रै अरू जस्तै हामीले चाहिँ मुस्ताङ ट्रेल भनेर चाहिँ कालीगण्डकी गोर्जमा चाहिँ हामीले साइक्लिङको ट्रेलहरू बनाइसक्यौँ। उहाँले भने जस्तै राफ्टिङकै कुरा गर्नुहुन्छ भने कर्णालीमा चाहिँ हामीले राफ्टिङको चाहिँ एउटा रेकी गरिसक्यौँ। हामी 2020 मा गर्ने त्यसको क्यालेन्डरहरू बनाउँदैछौँ। थुप्रै कार्यक्रमहरू, जनकपुरमा गर्नुपर्ने कार्यक्रम, लुम्बिनीमा गर्नुपर्ने बुद्ध जयन्तीको सन्दर्भमा लुम्बिनीमा गर्ने कार्यक्रम, पाथीमा गर्नुपर्ने कार्यक्रम, काठमाडौँमा गर्नुपर्ने कार्यक्रम, भक्तपुरमा गर्नुपर्ने कार्यक्रम, सुदूरपश्चिमको कुराहरूमा हामी सबै त्यसलाई चाहिँ एकदम बुदागत रूपमा हामीले त्यसको तयारी गरेर आएको छौँ। एउटा कुरा। दोस्रो कुरा, अहिले चाहिँ साँच्चै भन्ने हो भने अब तपाईँहरूलाई भन्नैपर्छ, हामीसँग लगभग 2 हप्ता टाइम बाँकी छ। हामी जनवरी 1 मा चाहिँ काठमाडौँमा भव्य एकदमै राष्ट्रपतिज्यूबाट उद्घाटन गरेर हामी दसौँ रङ्गशालामा भिजिट नेपाल नेपाल भ्रमण वर्ष 2020 को चाहिँ अफिसियली हामी त्यसको उद्घाटन गर्दैछौँ। हामी त्यसको तयारी छौँ।
र जनवरी 7 मा पनि छ होइन विशेषता पाहुनाहरू?
जनवरी 7 मा चाहिँ हामी नेपालको जति पनि देशमा दूतावासहरू छ र हाम्रो कूटनीतिक नियोगहरू भएको देशमा हामी जनवरी 7 मा चाहिँ हाम्रो राष्ट्र त्यहाँ भएका राजदूतहरूको चाहिँ उपस्थितिमा त्यहाँका चाहिँ सम्भव भएसम्म त्यहाँका चाहिँ सरकारका चाहिँ कोही प्रतिनिधिहरू समेत त्यो तत्त देशका चाहिँ सरकारको प्रतिनिधिहरू समेत उपस्थित गराएर गैर आवासीय नेपालीहरूको सहभागितामा त्यहाँ भएका चाहिँ विदेशी नागरिकहरूको सहभागितामा हामी चाहिँ जनवरी 7 मा चाहिँ हामी हरेक देशहरूमा चाहिँ उद्घाटन गर्छौँ र त्योभन्दा अगाडि जनवरी 1 मा चाहिँ हामी नेपालमा एकदम भव्य र सभ्य साथ हामीले नेपाल भ्रमण वर्ष 2020 सुरु गऱ्यौँ र कमसेकम संसारभरिका नेपाल माया गर्ने तपाईँ विदेशीहरू नेपाल आइदिनुहोस्, नेपाल घुमिदिनुहोस्, नेपाललाई साथ दिनुहोस्। भूकम्प पछाडिको नेपालले कसरी चाहिँ विकासको फड्कोमा जाँदैछ भनेर देखाउनको लागि पनि हामीले यो गर्न लागेको।
हजुर, उहाँको कुरा सुनिहाल्नुभयो। अब हामीसँग करिब 2 हप्ता मात्रै समय भइरहँदाखेरि अब सरकारले यति समयमा पनि गर्नुपर्ने तत्कालको काम के लाग्छ यहाँलाई? एउटा मध्यकालीन काम के लाग्छ र निरन्तर रूपमा गरिरहनु पर्ने काम चाहिँ के लाग्छ अब?
जस्तै अहिले पछिल्लो चरणमा जति गरे तापनि अब हाम्रो भनेको समय भनेको भिजिट नेपाल 2020 सुरु हुनलाई त्यही 2 हप्ता बाँकी छ। त्यो जनरली अब हामीले त्यसलाई रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन। तसर्थ के हो भनेदेखि अब हामीले 2020 भन्नु साथै जनवरीलाई मात्रै मानिँदैन, त्यो वर्षभरिको पुरा पिरियड हुन्छ। त्यसर्थ त्यो एक वर्षसम्मलाई चाहिँ क्रियाकलाप गर्ने अझ पनि वातावरण छ। अझ पनि भएका केही त्रुटिहरूलाई चाहिँ अब जस्तै अघि उहाँले नै अवगत गराउनु भयो, निजी क्षेत्रको मात्रै चाहिँ प्रचार प्रसारले मात्रै पर्याप्त छैन। एउटा त्यस्तो खालको मोनिटरिङ हुनु पर्यो कि जसले चाहिँ पर्यटनसँग चाहिँ एकदम नजिकबाट चाहिँ निहालेको होस्, अथवा त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ चयन गरेर हुन्छ कि, अथवा त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ केही समयका लागि कुनै कन्ट्रीमा चाहिँ प्रचार प्रसारका सामग्री लिएर पठाउने हो कि,
एउटा सद्भावना दूत लगायत विभिन्न हुन्छ नि यस्तै खालको।
त्यस्ता क्रियाकलापहरू चाहिँ राज्यले अब अहिले पनि गर्नुपर्छ। नभएको होइन, अवश्य पनि छ, तर त्यो पर्याप्त भएन। निजी क्षेत्रले जति गरेछ राज्यले गरेको चाहिँ केही कमी कमजोरीहरू देखिया छ। त्यसर्थ अब अझ पनि टाइम छ होइन। अब जनवरी त हाम्रो मेन सिजन त मार्चदेखि नै हुन्छ। जनवरी त भनौँ न विदेशीहरू आउने महिनामा कमै पर्छ। हामीले ती क्यालेन्डरहरू चाहिँ एक प्रकारको सृजना गरेर सम्भावित जहाँबाट चाहिँ बढी पर्यटकहरू चाहिँ भित्रिन्छ नेपालमा, त्यहाँ चाहिँ अलिक प्रभावकारी ढङ्गले चाहिँ प्रचार प्रसारका सामग्री सहित गएर गर्ने हो कि। अब अहिले पूर्वाधारको कुरा गर्ने हो भने त पूर्वाधार विकासको लागि त अब टाइमै छैन, अब त्यो अब हामीले त्यतातिर गएर हुँदैन। र जनशक्तिका केही समस्याहरू छ।
त्यसमा नि दक्ष जनशक्ति।
दक्ष जनशक्ति त नेपालमा कमै छ पर्यटन क्षेत्रमा। अब त्यो एक प्रकारको हामीले उहाँहरूसँगै सहकार्य गरेर केही हदसम्म चाहिँ अब जस्तो ट्रेनिङहरू दिने होइन, हस्पिटालिटी सेक्टरलाई चाहिँ कसरी प्रभावकारी बनाउने। यो हस्पिटालिटी सेक्टर भनेको चाहिँ एकदम पारदर्शी सेक्टर भन्छ नि, पारदर्शी ढङ्गले चाहिँ साना साना कुराहरू चाहिँ औँल्याउने हुँदाखेरि ती कुराहरूलाई चाहिँ कसरी चाहिँ मर्यादित ढङ्गले गराउने भन्ने हिसाबले जति पनि अब नेपालको कन्टेन्ट्समा रोजगारको सिलसिलामा होस् अथवा जे सिलसिलामा होस् केही हदसम्म स्किल डेभलप गर्नु साथै विदेशी प्रचलनहरू छ। अब त्यसलाई चाहिँ अब भ्रमण वर्ष यदि साँच्चीकै सबल ढङ्गले चाहिँ सञ्चालन गर्ने हो भने दक्ष जनशक्तिलाई त रोक्नु पर्यो नि, अथवा भएका केही युवाहरूलाई अथवा ती स्किलहरूलाई चाहिँ डेभलप गराएर कमसेकम 2020लाई चाहिँ मर्यादित ढङ्गले सञ्चालन गर्नलाई ती पात्रहरूलाई चाहिँ अर्काउनु पर्छ कि जस्तो हामीले फिल गरेको छ। त्यो चाहिँ राज्यले कोड गर्नुपर्ने नै कुरा छ। अर्को जे जस्तो छ भौगोलिक विकटताको कारणले स्थल मार्ग होस् अथवा भनौँ न पैदल मार्ग त खासै त्यति विकास गर्नुपर्ने देखिन्न, किनभने त्यो एक प्रकारको एडभेन्चर ट्र्याक हो, ट्रेक हो, त्यो ट्रेकको लागि त आवश्यक रहन्न।
पैदल मार्ग होस्,
तर त्यहाँसम्म त्यसको बेससम्म पुग्नलाई
तर त्यसमा पनि त सुरक्षाको कुरा आउला, उनीहरूले पाउनुपर्ने केही सुविधाका सेवाका कुराहरू पनि त छन्।
एकदम एकदम त्यो बेससम्म जानको लागि जस्तै त्यहाँको स्थल मार्गहरू अहिले यति चाहिँ छ कि लाजमर्दो ढङ्गले चाहिँ प्रेजेन्ट भएको छ। जस्तै खाल्डाखुल्टी, जस्तै पर्यटकहरूलाई हामीले लिएर जाँदाखेरि अलिकति सहज रूपमा चाहिँ त्यहाँ गएर सहजीकरण होस् भन्ने चाहिँ हाम्रो उद्देश्यका साथ हामी लागेका छौँ व्यवसायहरू। त्यो चाहिँ राज्यले मिट गराउँदै लानुपर्छ, टाइम छैन भनेर बसेर भएन। अब त्यो वर्षको अन्तिममा आउने पर्यटकले भए पनि त भोगचलन गर्न सकोस् भन्ने चाहिँ हामीले त्यो एउटा चाहिँ अङ्कित गरेका छौँ। र अहिले पछिल्लो चरणमा जसरी यो भौगोलिक विकटता अथवा यो विकास निर्माणका काम क्रियाकलापहरू ठप्प भएको कारणले चाहिँ जस्तै आजै एउटा दुःखद घटना हामीले सुन्यौँ। यो जहाँसम्म लाग्छ त्यो चाहिँ आन्तरिक पर्यटन प्रवर्धन भएको क्षेत्र हो। यो कालिन्चोक गएर आउने बस चाहिँ केही एउटा टर्निङबाट खसेर त्यहाँ धेरै धेरै तीर्थयात्रीहरूले चाहिँ भनौँ न दिवङ्गत प्राप्त गर्नुभयो। त्यो चाहिँ दुःखद हो। त्यो भनेको के हो भने त्यो सडक खण्ड निर्माण गर्न लागेको झन्डै झन्डै 5औं वर्ष भइसकेको छ क्या। अब त्यो यथास्थितिमा छ। त्यहाँ बर्खामा त्यो अलिकति पानी परेको कारणले चाहिँ बर्खामा त हिँड्नु नसक्नु नै हुन्छ। अहिले अलिकति पानी परेको कारणले त्यहाँनिर चिप्ल्यो अथवा ब्रेक फेल भयो। त्यो भनेको एउटा राज्यको कमजोर पाटोहरू रह्यो। त्यस्ता क्रियाकलापहरू चाहिँ मेन्टेन गरिहाल्नु पर्ने हुन्छ। जस्तै पर्यटकीय सम्भावना भएको रोड, जस्तै त्यो क्षेत्र भनेको गौरीशङ्करको लागि होइन, तामाकोशीको लागि, दोलखाका अन्य मनोरम दृश्यहरू अवलोकन गर्न जाने क्षेत्र हो त्यो।
दृश्यहरूका लागि।
त्यो क्षेत्रलाई चाहिँ अब वास्तवमा भन्ने हो भने राज्यले अवहेलना गरेको कारणले आज यो परिणाम भोग्नु पर्यो होइन। त्यस्ता क्रियाकलापहरू बन्द गर्नु पर्यो। जस्तै यथाशीघ्र त्यहाँ निर्माण कार्यहरू सम्पन्न गर्नु पर्यो। त्यतातिर पनि राज्यले चाहिँ ध्यान दिनुपर्छ। तिनीहरू चाहिँ एकदम कम भइरहेको छ। त्यसर्थ अब अन्य सहकार्य गर्ने कुराहरू त यो प्राइभेट सेक्टरले जति जति सहज रूपमा चाहिँ क्रियाकलाप गर्दै गएको छ, उहाँले भन्नुभयो जस्तै प्राइभेट सेक्टरले नै अहिले चाहिँ त्यसको बेनिफिट लिने प्राइभेट सेक्टर नै हो, त्यसमा दुई मात्रै छैन। तर त्यो भन्दै गर्दाखेरि प्राइभेट सेक्टरलाई ठ्याक्कै बायस गर्न चाहिँ हुन्न। किन भन्दाखेरि त्यही प्राइभेट सेक्टरबाट नै आर्जित गरेको हामीले ट्याक्सबाट चाहिँ हामी राज्य चलाउँछौँ अथवा हामी राज्य सम्पन्न हुन्छौँ। त्यस कारणले सबै सूक्ष्म ढङ्गले कुन कुन चाहिँ फिजिबल छ, कुन कुनलाई चाहिँ अहिले प्रायोरिटी दिने हो, कुन कुनलाई चाहिँ सेकेन्ड फेजमा राख्ने हो, सेकेन्डरी फेजमा राख्ने हो, त्यो राखेर चाहिँ लाने हो भने सायद त्यहाँ कुनै कन्फ्लिक्टै आउँदैन।
यो निजी क्षेत्र र सरकार भनेर बहस गरिराख्नुपर्ने आवश्यकतै आउँदैन।
हजुर सर, जस्तो उहाँले भन्नुभयो नि, अब नेपालमा आउने पर्यटक एउटा आन्तरिक भनौँ, हाम्रै आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू, उनीहरूको सुरक्षाको कुरा भयो, सँगै अघि हामीले दक्ष जनशक्तिको कुरा पनि निकाल्यौँ। अब स्थानीय तहबाटै त्यो पर्यटकीय विभिन्न गन्तव्यहरू पहिचान गरेर त्यसलाई अझ अगाडि लैजाने कुराहरू, धेरै कुराहरू यसमा जोडिएर आएको छ। समग्रमा उहाँले भन्नुभएको कुरालाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ?
यस्तो हो, उहाँले उठाएको कुराहरू कतिपय कुराहरू मेरो क्षेत्रभित्र परेन, मैले त्यसलाई जवाब दिन उपयुक्त ठानेको छैन आज। किनभने जुन यो पूर्वाधार विकासको कुराहरू, बस खस्ने कुराहरू या के कुराहरू, यी कुराहरू अहिले अप्रत्यक्ष रूपमा नेपालको पर्यटनसँग जोडिएका भए तापनि कतिपय पूर्वाधार विकासको कुरा त्यसको नेपाल सरकारको निकाय फरक फरक निकाय भएको हुँदाखेरि हामीले कति त्यसलाई चाहिँ हामीले व्याख्या विश्लेषण गर्ने, त्यो मेरो क्षेत्र हो कि होइन भनेर मैले भन्न अहिले कठिनै छ। एउटा जहाँसम्म उठिरहेको विषयवस्तु यो गन्तव्य विकासको कुराहरू, आतिथ्यता सेवामा चाहिँ गुणस्तरता कायम गर्ने कुराहरू, जनशक्तिका कुराहरू होइन, यो भइरहेका चाहिँ गन्तव्यमा जाने पर्यटकका सुरक्षाका कुराहरू, यी यावत कुराहरू जति पनि अहिले उठान गर्नुभयो, मैले कसरी हेर्ने गरेको छु भन्दाखेरि एउटा कुरा चाहिँ नेपाल सरकारले त्यसको लागि नेपाल भ्रमण वर्ष 2020 मनाइरहने सन्दर्भमा नेपाल हामीले गर्ने कुराहरू हामीले गरिरहेको छौँ। नेपाल सरकारले मन्त्रालयको तर्फबाट या तत्त निकायहरूलाई समन्वय गरेर लिएर जाने कुराहरू हामीले गरेका छौँ र त्यो भइरहेको पनि छ एउटा कुरा। दोस्रो कुरा जहाँसम्म गन्तव्यको कुरा अघि उहाँले योभन्दा अगाडि पनि उठाउनु भएको थियो, जस्तै नजिकको गन्तव्य हेलम्बु लगायत या को कुरा गर्नुभएको थियो होइन। हामी नागरिकहरू पनि कति सचेत छौँ, हामी व्यवसायहरू पनि कति सचेत छौँ र त्यसको लागि चाहिँ त्यसको महत्त्वमाथि हामी कति विश्लेषण व्याख्या विश्लेषण गर्छौँ भन्ने कुराहरू हो। हामी कहिलेकाहीँ के भन्छौँ, खुम्बुमा त्यत्रो पर्यटक गयो, हेलम्बुमा किन गएन, ती नजिकको हो। अब साँच्चै भन्यो भने नेपालको सबैभन्दा पुरानो गन्तव्यको हिसाबले पदयात्रा ट्रेकिङ ट्रेलको हिसाबले हेर्ने हो भने हेलम्बु लगायतका क्षेत्रहरू हुन् होइन। हामीले त्यसलाई अझसम्म निरन्तरता दिने कुरामा हामीले गरेको छैनौँ, त्यतातिर एउटा हेर्नुपर्ने कुराहरू छ। हामी कति सचेत रहौँ निजी क्षेत्र पनि होइन। हामी अलि बढी चाहिँ बढी व्यवसाय हुने ठाउँतिर मात्रै दौडेर चाहिँ नजिकको तीर्थ हेला भने जस्तै हामीले हेलम्बु बिर्से गयौँ कि हामीले भन्यौँ बार बार म निजी क्षेत्रको रूपमा व्यवसायको रूपमा काम गर्दाखेरि भूकम्प पछाडिको हेलम्बु बनाउनुपर्छ भनेर म आफूले जोड जोड आवाज उठाएँ। सिन्धुपाल्चोकको धेरै साल मैले सिन्धुपाल्चोक धेरै काम पनि गरेको छु पर्यटनको विकासको सन्दर्भमा र हेलम्बुमा अहिले जुन अब पर्यटन ग्राम भनेर जुन बनाउने सुरुवात गर्नुभयो, राम्रो गर्नु होइन। त्यस कारणले हामीले के हो भन्दाखेरि हामीले हाम्रो ठाउँ बनाउनको लागि हामी जिम्मेवार कति छौँ भन्ने कुरा चाहिँ एउटा हुनैपर्छ। हामी आफूले नै बुझ्नुपर्ने कुराहरू यहाँ हामी खालि औँला सरकारप्रति मात्रै देखाएर हामी कति चाहिँ हामीले हाम्रो व्यवसाय विस्तार र हाम्रो गन्तव्यमा हुने व्यवसायका चाहिँ व्यवसायमा जाने हामी पर्यटकहरूलाई चाहिँ सुरक्षित ढङ्गले त्योभित्र पठाउने र उनीहरूलाई चाहिँ सुरक्षित ढङ्गले आफ्नो देशमा फर्काउने काममा हामी व्यवसायहरू लागेका छैनौँ। त्यहाँ पनि हेर्नुपर्ने कुरा देखेकै छौँ नि हामीले हिजोको दिनमा चाहिँ फेक रेस्क्यु कुरादेखि लिएर भात खाँदाखेरि चाहिँ सोडा हालेर भात खाँदाखेरि बिरामी पार्ने कुराहरू हाम्रै व्यवसायहरूभित्र आएको कुराहरू हामीले भोग्यौँ नि होइन। तर त्यतातिर म जान्न अहिले त्यतातिर किन गइरहेको छैन भन्दाखेरि हाम्रो इमान्दारिता, हाम्रो जिम्मेवारिता भन्ने के हो भन्ने कुरा पनि सबै क्षेत्रबाट, मैले निजी क्षेत्रमा मात्रै भनिरहेको छैन, म आफै निजी क्षेत्र भएको कारणले त्यसको जिम्मेवारी मैले पनि अहिले म सरकारको निकायमा पनि रहेर काम गरिरहेको हुँदाखेरि सरकारले वहन गर्नुपर्ने जिम्मेवारी कुराहरू पनि अर्कोतिर होला। र जहाँसम्म नेपाल भ्रमण वर्ष 2020 मनाउने क्रममा हामीले यी कुराहरूलाई उठान गर्नुपर्ने विषयवस्तुहरू छ। हामीले सबै क्षेत्रबाट जिम्मेवार भएर जानुपर्छ भन्ने हो। हामी नेपाल भ्रमण वर्षलाई हामीले सरकारको निकायबाट हामीले कसरी कसरी प्रचार प्रसार गर्नुपर्ने, के के गर्नुपर्ने कुराहरू सरकारको तर्फबाट नेपाल भ्रमण वर्ष सचिवालयले गर्छ या मन्त्रालयले गर्छ, गरिरहेको छ, नेपाल पर्यटन बोर्डले गरिरहेको छ, हामी तथा त्यसलाई लिएर जान्छौँ। त्यसको समन्वय गर्नुपर्ने कुराहरू पनि निजी क्षेत्रसँग समन्वय गर्नुपर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रसँग समन्वय गर्नुपर्ने कुराहरू हामीले गरिरहेछौँ र गर्छौँ। र यसै सन्दर्भमा तपाईँहरूलाई के कुरा जानकारी दिउँ भन्दाखेरि अघि कसरी गर्ने, किन गर्ने, कहाँ गर्ने, त्यसको लागि चाहिँ खास खास मान्छेहरू चाहिँ नियुक्ति गरेर लिएर जानुपर्ने भन्ने कुराहरू जहाँसम्म उठ्यो हामीले गरेर त्यसलाई पनि सुरु गरिसकेका छौँ। हामीले लगभग 12वटा देशको 18 जना जति हामीले सद्भावना दूत चाहिँ नियुक्ति गरिसकेका छौँ है विभिन्न देशमा। त्यहाँका चाहिँ एकदम भेटेरान मान्छेहरू जसलाई चाहिँ त्यहाँका त्यो देशको जनताले चिन्छ, उसले बोलेको कुरा चाहिँ त्यो देशमा चाहिँ अलिकति मान्य हुन्छ, पत्याइदिन्छ, त्यस्ता खालका हामीले साथीहरूलाई नियुक्ति गरेका छौँ। जस्तै चाइना कुरा हेर्ने हो भने हामीले चाहिँ हलिउडमै काम गर्ने एकदम विख्यात त्यहाँको चाहिँ नायिकालाई चाहिँ हामीले नेपालको चाहिँ नेपाल भ्रमण वर्ष सद्भावना दूत नियुक्त गरेका छौँ। उहाँ भर्खरै बर्दियामा चाहिँ त्यहाँको वाइल्ड लाइफ र उहाँको आफ्नो क्रियाकलापसँग चाहिँ समेटेर चाहिँ उहाँले एउटा नेपालको डकुमेन्ट्री बनाएर खिचेर गइसक्नु भएको छ। उहाँले त्यो चाइनामा देखाउनुहुन्छ। जस्तै साउथ कोरियाको कुरा गर्ने हो भने हामीले विश्वका 16वटा 8000 भन्दा अग्ला हिमालहरू चढिसकेका र नर्थ पोल साउथ पोलसम्म पुगिसकेका भेटरान माउन्टेनियर लाई हामीले नियुक्ति गरेका छौँ। उहाँ चाहिँ साउथ कोरिया मात्रै होइन, विश्वका माउन्टेनियरिङ सेक्टरका चाहिँ एउटा पायोनियर लिडर हुनुहुन्छ। उहाँले संसारभरि नै उहाँले प्रचार प्रसार गर्नको लागि जिम्मा लिइरहनु भएको छ। हामीले यस्ता थुप्रै 12वटा देशका हामीले 18-19 जना हामीले चाहिँ नियुक्त गरिसकेका छौँ। त्यस कारणले त्यो प्रकारको कुराहरू त्यहाँ त्यसरी पनि गएको छ। भनेपछि सरकारले गर्ने कुराहरू यी कामहरू भएको छ। तर एउटा चाहिँ के हो भन्दाखेरि हरेक कुरामा उठ्दाखेरि सरकारले गल्ती गर्यो यहाँनिर मात्रै भनेर जाँदाखेरि त्यसले सकारात्मक सन्देश जान सक्छ कि सक्दैन एउटा कुरा हो। खाल्टाखुल्टीको मात्रै कुरा गरेर हामी कहिलेसम्म बस्थ्यौँ होइन? कहिलेकाहीँ त मेरो घर अगाडि खाल्टा नपुगिँदाखेरि त्यसको चासो मैले पनि लिनुपर्छ होला, किन बनेन, कसले बनाएन होइन, त्यसको जिम्मेवारी बोक्नुपर्ने को कोले हो भन्ने कुरा मैले पनि खोज्दा हुन्छ भन्छु म चाहिँ नागरिक हिसाबले। यो चाहिँ कुरा म खास गरी नेपाली नागरिक हिसाबले मैले उठाउनु पर्ने कुराहरू मैले पनि हो। तर हामी त्यो नबन्नुको दोष चाहिँ सरकारसँग मात्रै थुपारेर चाहिँ हामी भाग्न उम्किन सक्छौँ सक्दैन नेपाली नागरिक हिसाबले, त्यतातिर पनि जिम्मेवारी नागरिक हिसाबले चाहिँ सोच्नुपर्छ भन्ने कुरा हो। जनता समक्ष पुर्याउने कुरा सञ्चार माध्यमको हुन्छ होइन, तर हामी जिम्मेवार नागरिकको ढङ्गले त्यसको प्रक्रियाहरू के के भएर अड्किएको हो त्यो खोज्नुपर्छ भन्ने हो। देश त बन्ने प्रक्रियामा छ नि, अहिले बन्ने प्रक्रियामा हुँदाखेरि त कहिलेकाहीँ त्यो रहन्छ, 2-4 वर्ष गइरहने हो। मेलाम्ची आउने कुरा चाहिँ हामीले 20 वर्ष 30 वर्ष अगाडिदेखि कथा गऱ्यौँ, बल्ल त पाइप हाल्दैछ। अब अहिले मेलाम्चीको पानी आउँछ भने पाइप हालिरहेको छ, यो पाइप चाहिँ हिजो सुरु हुँदाखेरि सुरु गर्नु पर्थ्यो नि त भनेर भन्ने कुरा भएन। पाइपमा पानी आउने कुरा जब प्रत्यारोप हुन्छ अनि नै पाइप हाल्ने काम सुरु हुन्छ। त्यस कारण सडक विस्तार कामहरू भइरहेछ काठमाडौँ, अलिअलि कता खाल्डाखुल्डीहरू छन्, त्यो खाल्डाखुल्डीलाई पनि मेरो तर्फबाट मैले वहन गर्नुपर्ने भूमिका मैले वहन गर्ने भने चाँडो त्यो चाहिँ खाल्डाखुल्डी पुरिन्छ भन्ने कुरातिर जानुपर्छ। त्यस कारणले मैले किन यो कुरा उठाएको भन्दाखेरि हामी आर्थिक रूपान्तरणको फेजमा छ, एक विकासमा चाहिँ रूपान्तरण एउटा तहबाट अर्को तहमा चाहिँ हामी सिफ्ट हुने प्रक्रियामा हौँ। विश्वका सबै मुलुकहरूमा हेर्नुहोस्, विकसित राष्ट्रहरूमा पनि कुनै जमाना हाम्रो जस्तै थियो। हेर्नुहोस्, उनीहरू विकासको फर्कोमा मार्दाखेरि उनीहरू पनि सडकहरू खाल्टाखुल्टीबाटै बनेका हुन्। उनीहरूको सडक चाहिँ त्यसैले तपाईँको पिच कहीँ बनाएर ल्याएर
भनेपछि जे जति प्रयोगमा अहिले हामी गइरहेछौँ, जसरी अगाडि बढिरहेछौँ त्यो पर्याप्त छ?
होइन, पर्याप्त चाहिँ यो मानेन। जस्तै दुईवटा कुरा चाहिँ मैले यहाँ भन्नुपर्छ तपाईँहरूलाई होइन, हामी अहिले 20 लाख पर्यटकलाई हामी नेपाल अल सिजन, हामी अहिले जस्तै नेपाल सिजनल पर्यटकको गतिविधि हुने देश भनेर भनिरहेका छौँ। हामीले के भन्दैछौँ भने नेपाल फर अल सिजन भनेर जानुपर्छ भन्ने हो। अहिले नेपाल फर अल सिजनको सन्दर्भमा जाँदाखेरि 20 लाख पर्यटकलाई हामी मजाले क्याटर गर्न सक्छौँ है, मजाले क्याटर गर्न सक्छौँ। जस्तै खुम्बुकै मात्र एउटा उदाहरण दिउँ, अहिले झन्डै 70,000को हाराहारीमा चाहिँ खुम्बुमा पर्यटक भित्रिरहेको अवस्थामा हामी दुई सिजन हो खुम्बु चलिरहेको, तर अल सिजन गऱ्यो भने हामी 1,40,000 पर्यटक त भित्राउन सक्छौँ नि। भनेपछि अहिले हामी 14 लाख चान्चुने पर्यटक भित्राइरहेका छौँ। हामीले अल सिजन गर्ने हो भने हामी 25देखि 30 लाख पर्यटक अहिले पनि क्याटर गर्न सक्छौँ। मात्रै त काठमाडौँ केन्द्रित होटलहरू हामी पुर्याउन सक्छौँ कि सक्दैनौँ भन्ने हामीले अलिकति व्याख्या विश्लेषण गर्नुपर्छ। तर हाम्रो गन्तव्यहरू अलिकति थप त्यसलाई चाहिँ ब्युटिफिकेसन गरेर लिएर जाने, अपग्रेड गरेर लिएर जाने, अलिकति डेभलप गरेर लिएर जाने हो भने हामीसँग भइरहेका एक्जिस्टिङ गन्तव्य र नयाँ गन्तव्य आउँदाखेरि हामी गर्न सक्छौँ। यसमा चाहिँ हामी ढुक्क छौँ। सबै व्यवसायी साथीहरू, सबै आम नेपालीहरूले नेपाल भ्रमण वर्ष मनाउने सन्दर्भमा यो कुरालाई चाहिँ सोचेर हामी सबै अगाडि बढौँ भन्ने हो मैले चाहिँ।
हस् त यहाँहरू दुवैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो समय उपलब्ध गराइदिनु हो नेपाल भ्रमण वर्षको सन्दर्भमा केही कुरा राख्ने, त्यसको लागि म माउन्टेन टेलिभिजन परिवारलाई धन्यवाद दिन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बच्चु नारायण श्रेष्ठ, जो भिजिट नेपाल 2020 का सदस्य सचिव पनि हुनुहुन्थ्यो भने यता सिन्धु पर्यटन व्यवसाय सङ्घका अध्यक्ष नारायण श्रेष्ठ। भ्रमण वर्ष 2020मा सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। अब हामी निकै नजिकको सङ्घारमा आइपुग्दाखेरि यसको सम्भावनाहरू के छन् र चुनौतीहरू के छन् र तत्कालका लागि गर्नुपर्ने कामहरू, दीर्घकालीन र निरन्तर रूपमा गरिराख्नुपर्ने कामहरू के के छन्, यो भ्रमण वर्षलाई पहिलो पटक आधार वर्ष भनिरहँदाखेरि कसरी सरकार पनि अगाडि बढिरहेको छ र स्वयं पर्यटन व्यवसायीले यसलाई कसरी हेरेका छन्, आज हामी यिनी विषयमा केन्द्रित भयौँ। आजका लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। नमस्ते।